सुगरको कुरा भएको थियो सर, सुगर भए के खाने? त्यसो भएर जब ब्लड सर्कुलेसन हुन्छ हामीसँग त्यहाँ खाएको हामीलाई चाहिँ कहाँ अरे बिहान उठेर के खानु भने दाल खायो मिल्छ। कुनै कुरालाई हाइड गर्नु छ भने नो प्रब्लम होइन, एसिडिक हो त नि, र कस्तो चाहिँ अल्कलाइन हो खाने भन्ने फोहोर होइन कि सुगर कसरी हुन्छ, हाइपरटेन्सन भए के खाने होइन कि हाइपरटेन्सनलाई कसरी कम गर्न सकिन्छ भन्नेतिर चाहिँ हामी अवेरनेस क्रिएट गर्न जरुरी छ। अनि उनले के भन्यो भनेदेखि त्यो नुन धेरै खाएको कारणले गर्दाखेरि धेरै समस्या यहाँ भएको छ भनेर। त्यसो भएर यो एउटा फुड पिरामिड भन्ने छ कि जुन चाहिँ खाना कुन खाना कति खाने भन्ने फुड पिरामिडको पिरामिड चाहिँ यस्तो खालको हुन्छ। पिरामिड त यस्तो त हो नि, सबैभन्दा तल चाहिँ पानी भनेको अलि धेरै खाना, धेरै चाहिँ पिउनु पर्ने पानी। यसै पनि 70% भन्दा बढी त हाम्रो शरीरमा पानी पानी छ भनिन्छ होइन। त्यसो भएर पानीको मात्रा सबभन्दा बढी। त्यसपछि अहिले भनेको कार्बोहाइड्रेट, कार्बोहाइड्रेट नचाहिने होइन हाम्रो शरीरलाई, कार्बोहाइड्रेट चाहिन्छ। त्यो कार्बोहाइड्रेट शक्ति दिने चिज हो, त्यो भातबाट मात्रै पाउने होइन, जेमा पनि कार्बोहाइड्रेट हुन्छ। हेर्नुहोस्, भातमा चाहिँ सबभन्दा धेरै कार्बोहाइड्रेट पाउने हो। अनि त्यसपछि यी प्रोटिन यस्ता चिजहरू भए हो, त्यसपछि गएर यो भाइटामिन्स मिनरल्सहरू पाउने चिजहरू भए, फलफुल तरकारी साग सब्जी यो चाहिँ बाट चाहिँ पाइने चिज। र सबैभन्दा यो टिपमा चाहिँ नुन, मुख्य गरी तिनवटा चिजलाई राख्न सकिन्छ, नुन, चिनी र फ्याट। यो चाहिँ जिन्दगीमा कति कम खान सकिन्छ त्यति कम खानु। यो भन्दै जाँदाखेरि चाहिँ मैले जनकपुरलाई सम्झेँ, डिनर खान गएको, त्यसपछि हामीले चाहिँ भन्न बिर्सेछ नुन कम। अब हामीले त अब भन्नु पर्दैन होला भन्ठानियो, अलि हेर्दाखेरि अलि राम्रै थियो क्या रेस्टुरेन्ट पनि। अब हामी बसेकै होटलको रेस्टुरेन्ट हो, हजुर, राजदरबार हो।
राजदरबार हो, राजदरबार जनकपुरको।
अनि राजदरबारमा त अब भनिएन हामीले, तर जब डिस ल्याइयो मुखमा हालेको अलिअलि खाएपछि यो छालै जाला जस्तो भयो क्या, त्यति चर्को क्या नुन। भने अब यो तरिकाले खाने गरियो भनेदेखि त त्यो मान्छे बिरामी नभएर को हुन्छ र? त्यसैले यसरी चाहिँ तरिका मिलाएर खान जरुरी हुन्छ भनेर चाहिँ ठिक छ। अब हामी चाहिँ एक वन मिल मात्रै खाएर त बस्न सायद सक्दैनौँ होला, तर तिनै मिल खाउँ नो प्रब्लम। खाइएको खानाको पोर्सन घटाउन चाहिँ हामी कोसिस गर्ने हो। एग्री हुनुहुन्छ?
Yes.
मेरो लागि होइन, सबै आफ्नै आफ्नै लागि। Thank you very much. अर्को थ्योरी छ घरमै बसी बसी हेल्दी रहने भनेर चाहिँ डाक्टर लिमको, त्यो थ्योरीको नाम चाहिँ एसिड थ्योरी भनेर। एसिड थ्योरी, वान मिल हामी सक्यौँ। एसिड थ्योरी, त्यो एसिड थ्योरी भनेको सुन्दाखेरि त कस्तो नमजा लाग्छ कि वर्ड नै एसिड, फलाना कसले के अरे युवतीको मुखमा एसिड छर्क्यो अरे भनेर कत्रो कत्रो न्युज बन्छ, हङ्गामा हुन्छ, के के हुन्छ नि, त्यो राम्रो कुरा होइन। तर दुर्भाग्यवश भन्नुपर्छ, किनभने हामीले पनि खाइने खानेकुराहरू एसिडिक नेचरको पनि हुँदो रहेछ। डाक्टर लिमले के भन्नुहुन्छ भनेदेखि यो संसारका मान्छेले जे जति खानेकुराहरू खान्छन् त्यसको चाहिँ 80% भन्दा बढी एसिडिक नेचरको खाना खान्छन् र 20% भन्दा कम मात्रै खाना अल्कलाइन नेचरको खान्छन्। यदि हाम्रो बडीलाई ब्यालेन्समा राख्ने हो भने, अर्थात् हाम्रो बडीमा हुने पिएच भ्यालुलाई यदि ब्यालेन्समा राख्ने हो भने त्यसलाई ठ्याक्कै उल्टाउनु पर्छ अरे। भनेको मतलब 20% चाहिँ एसिडिक खाना, 80% चाहिँ अल्कलाइन खाना खानुपर्छ अरे भनेर चाहिँ डाक्टर लिमले भन्नुहुन्छ। अब यो भन्नासाथ हामीलाई के दिमागमा एउटा क्वेसन आउन सक्छ भने कस्तो खाना चाहिँ एसिडिक हो त नि र कस्तो चाहिँ अल्कलाइन हो, होइन त भने कस्तो खाना चाहिँ एसिडिक अथवा कस्तो खाना चाहिँ अल्कलाइन हो भनेर छुट्याउने पनि तरिका उहाँले भनिदिनु भएको छ। हरेक किसिमका फलफुलहरू, सागसब्जीहरू, तरकारीहरू जे जति हामीले खाइन्छ त्यो चाहिँ अल्कलाइन हो। कति खाइन्छ त हामीले? त्यो अलिक कम खाइन्छ। त्यसलाई छोडेर जे जति खानेकुराहरू मात्रै होइन, पिउने कुराहरू पनि हामीले खाइन्छ, पिइन्छ।
त्यो चाहिँ एसिडिक नेचरको हो रे। यसो हेरौँ, हामीले खाएको खानेकुराहरू एसिडिक छ कि अल्कलाइन छ होला भनेर। यदि तपाईँहरूलाई के होला त यो कुरा भनेर अझ गहिरेर दिमागमा छापै छोड्ने खालको हुन मन छ भने चाहिँ तपाईँहरूबाट मध्येबाट चाहिँ एउटा स्याम्पल मलाई चाहियो। कोही रेडी हुनुहुन्छ स्याम्पल बन्न?
हात उठाइदिनु।
हामीले चाहिँ ठाउँ ठाउँमा यसरी स्याम्पल लिँदाखेरि नि, ठाउँ ठाउँमा हामीले यसरी स्याम्पल लिँदा कतिपय त्यो स्याम्पल हात उठाउने मान्छे चाहिँ डिएक्सनको प्रडक्ट पहिले कहिलेदेखि युज गरिराखेका मान्छे चाहिँ परेछ। यदि त्यस्तो हो भने चाहिँ त्यो स्याम्पल हामीलाई एकछिनको लागि अहिले चाहिँ काम लाग्दैन। सरलाई क्वेसन
म नयाँ स्याम्पलै हो।
एकदमै नयाँ हो, फ्रेस फ्रेस।
फ्रेस हुनुहुन्छ, गुड। सरको शुभ नाम
मेरो किरण हो। किरण अगाडि छ।
आइदिनु न किरण सर यता।
हजुर।
हजुर, किरण सर हामीसँग हुनुहुन्छ। एकछिनको लागि स्याम्पल बनाएको, यो कुरा बुझ्न बुझाउनको लागि मात्रै हो, यस्तो ठुलो कुरा त केही छैन। सरको काम चाहिँ के भने नि, आजको दिन त सिद्धिया छैन, हिजो बिहानदेखि बेलुकासम्म खाइएको खानेकुराहरू, पिएका पेय पदार्थहरू इमान्दारपूर्वक हामीलाई भनिदिनु मिल्छ?
मिल्छ
कुनै कुरालाई हाइड गर्नु छ भने नो प्रब्लम।
होइन? त्यसो सुरु गर्नुपर्ने भयो सर।
हजुर होइन, म यहाँ लेख्छु नि, हामी यहाँ के छुट्याउने कोसिसमा छौँ भने नि, डाक्टर लिमले त भन्नुभयो संसारभरिका मान्छेले जे जति खाना खान्छन् 80% चाहिँ एभरेजमा होइन, एभरेजमा 80% चाहिँ एसिडिक, 20% चाहिँ अल्कलाइन खाछन् भनेर भन्नुहुन्छ। अब त्यो वास्तवमा हो कि होइन रहेछ त भनेर हामीले छुट्याएर हेर्न मात्रै खोजेको। उहाँको यदि मिल्यो भने त हामी पनि उस्तै उस्तै त हो नि खाने, होइन? अनि त्यसलाई चाहिँ हामीले चाहिँ एक्सेप्ट गर्न सकियो। हजुर सर, बिहान उठेदेखि उठ्न साथ के खानुभयो सर?
हिजो बिहानको हुन्छ, मैले
हजुर, हिजो बिहान कता कम्फर्टेबल लाग्यो? उता कम्फर्टेबल हुनुहुन्छ कि उतै बस्नु?
समात्नु सर। भयो।
बिहान चाहिँ मैले अर्थोडक्स टी खाएँ,
टी खानुभयो, ओके।
त्यसमा बिस्कुट पनि खाएँ।
स्याङ्जातिर हो कि?
स्याङ्जा हो, स्याङ्जामा दाल धेरै फल्छ क्या हो?
गेडागुडी फल्छ नि सर, पहाडी फल।
ओके। उहाँले चाहिँ पहिला उठ्न साथ अथवा बिहानको खाना भनौँ नास्ता, उहाँले चाहिँ एउटा चिया खानु, अनि त्यसपछि बिस्किट, चियासँग बिस्किट खानु। बिहानको नास्ता सिद्धियो, Okay fine.
सकियो। त्यस पछाडि खाना नै खाएँ।
त्यसपछि लन्च होला है। हजुर, के खानुभयो सर?
खाना, त्यो खाना अनि दाल सब्जी अचार राइस भात सब्जी पनि
खाना भनेको राइस होला, भात होला होइन त? भात खानुभयो। के को सब्जी?
यो के को सब्जी थियो, दाल त हो होइन, दाल त हो।
दाल त हो, दाल त हुन्छै हुन्छ हाम्रो
अनि आलु के मिक्स थियो,
आलु र अर्को कुनै मिक्स भएको काउले साउले थियो कि?
आलु प्लस आलु प्लसको काउले काउले ब्रोकाउली अनि साग पनि थियो।
लन्च सिद्धियो, साग पनि भयो।
अनि सक्यो अचार पनि।
ओके,
त्यस पछाडि दिउँसोतिर पुगेको थियो।
टी टाइममा ओके।
दिउँसोतिर दुध चिया पनि खाइयो बिचमा दिउँसो।
दिउँसो दुध चिया, चिया भनौँ
अनि 4 बजीतिर स्याउ र अङ्गुर
अङ्गुर सक्यो।
यो दिउँसो खाना सक्यो सक्यो।
अब डिनर
अब बेलुका खानातिर पुग्यो।
हजुर,
खाना चाहिँ मैले भात प्लस चिकन मात्रै खाएँ।
भात र चिकन
चिकन खाएँ, यहाँ सुत्न तातो पानी
कुरा, अनि पानी छ,
कुखुरा तातो पानी
पानी छ। हस् sir, thank you very much.
यतिमा सक्यो।
हजुर हुन्छ, प्लिज।
जाँदा हुन्छ है। Thank you.
अब उहाँ सरले चाहिँ हामीलाई हिजो उहाँले खाएको खाना इमान्दारपूर्वक बताइदिनु भयो। हामीले यहाँ चार्ट आउट गरेर राखेका छौँ। तपाईँ हाम्रो काम यो कस्तो अल्कलाइन छ कि नेचरको, एसिडिक नेचरको छ भनेर छुट्याउने फर्मुला पनि हामीलाई थाहा छ। कस्तो रे? जे जति फ्रुट्स भेजिटेबल ग्रिन लिभ्स हो त्यो चाहिँ अल्कलाइन हो, त्यसलाई छोडेर जे जति खानेकुरा खान्छौँ पिउँछौँ हामी त्यो चाहिँ एसिडिक हो। अब यहाँ सरले पानी भन्नुभएको छ। पानी चाहिँ नर्मली हामीले पानीलाई चाहिँ न्युट्रल भनेर मान्छौँ होइन, किनभनेदेखि पानी सबभन्दा धेरै चाहिने चिज हो। कुनै कुनै ठाउँमा त यो पानी पनि एसिडिक नेचरको बेचिराखेकै छ, किनभने एउटा स्केल छ जुनलाई चाहिँ पिएच स्केल भन्छ, त्यसको चाहिँ 1 देखि 14 सम्मको एउटा त्यो के भन्छ त त्यसको स्केलको चाहिँ त्यतिसम्म हुन्छ। 7 चाहिँ त्यसको न्युट्रल हो। जति जति यो 7 देखि तल आयो त्यो एसिडिक हुन्छ, जति जति उता गयो त्यो अल्कलाइन हुन्छ।
अल्कलाइन हुन्छ।
अब 7 चाहिँ न्युट्रल हो, पानीलाई हामी न्युट्रल भनेर मानौँ, त्यसलाई तथस्थ के चुनाव आयो म त भोट हाल्दिनँ जस्तो रहेछ। ओके, हामी कहाँ थियौँ? ए पाना पल्टेछ।
अर्को पाना।
त्यसपछि गएर अब अर्को आयो के त चिया भन्नुभयो सरले। हामीले अघि नै के भनेको थियो, फलफुल तरकारी र ग्रिन लिभ्सहरू जुन छ त्यो चाहिँ अल्कलाइन हो भनिएको थियो नि।
उम्,
तर चिया भने त एउटा पात त हो, पात त हो नि, तर त्यसलाई टिपेर ल्याएर फ्याक्ट्रीमा जब त्यो प्रशोधन गरिन्छ नि त्यो एसिडिक नेचरको भइहाल्दो रहेछ।
उम्, उम्,
त्यसो भएर यो चिया पनि के भयो त एसिडिक। बिस्किट जुन प्रोसेस फुड हुन्छ नि, जस्तो बिस्किट भयो, नुडल्सहरू भए, यिनीहरू त झन् बढ्ता एसिडिक हुन्छ हैन।
उम्।
अब के भन्छ त यो पनि एसिडिक, भात एसिडिक, दाल एसिडिक, आलु एसिडिक, काउली एउटा छ है यहाँ अल्कलाइन,
अल्कलाइन।
साग पनि अल्कलाइन,
अल्कलाइन।
चिया फेरि एसिडिक भइगयो। एकदम राम्रो। यो चाहिँ के त अल्कलाइन फ्रुट्स खानुभयो सरले। भात फेरि एसिडिक भयो, कुखुरा त झनै बढ्दा एसिडिक भइगयो। यहाँनिर एउटा काउली, एउटा साग, एउटा स्याउ र यो चिज 10वटा हामीले आइटम उहाँबाट लिएको। 10वटा आइटममा 3वटा आइटम चाहिँ अल्कलाइन पर्यो भने कति पर्सेन्ट भयो?
30%।
30%। इजी छ नि हिसाब, 10वटामा 3 होइन, 30% चाहिँ उहाँले अल्कलाइन खानुभएछ। डक्टरले भनेको 80 भनेको त एभरेज क्या, संसारभरिको मान्छेलाई एभरेजमा भन्दाखेरि त्यस्तो हो नि त। अब कोही कोहीको त अलि फरक पनि हुन्छ, तर कोही कोहीले फेरि कस्तो खान्छ भने हामीले ठाउँ ठाउँमा लिएको योभन्दा पहिला लिएको स्याम्पलहरू त 99% एसिडिक खाएको पनि हामीले भेटेको थियो होइन, भने त्यसरी खान्छ।
भेट्यो।
अब हाम्रो शरीरलाई ब्यालेन्समा राख्नको लागि भने चाहिँ यही कुरा हो क्या। फेरि त्यो कुरा के हो त, यो पिएच भ्यालुलाई ब्यालेन्समा राख्नको लागि यो ठ्याक्कै रिभर्स गर्नुपर्छ। हामीले जस्तो खानेकुरा खाइरहेछ जुन नेचरको, त्यसलाई उल्टाएर खाने गर्नुपर्छ भन्ने चाहिँ उहाँको भनाइ हो। अब खाएर के भयो त, मैले यस्तै खाएको कति भयो कति भयो, हाम्रो घरमा त यस्तै खान्छ सबैले, म मात्रै होइन, केही भएको छैन खै भन्ने पनि सवाल आउन सक्छ।
केही भएको छैन, केही भएको छैन।
अब त थ्योरिटिक कुरा चाहिँ गर्दाखेरि के छ भनेदेखि एउटा अर्को डक्टर हुनुहुन्छ जुन अमेरिकाका, उनले पनि त्यस्तै 10 वर्षसम्म खालि यो पिएच भ्यालुको बारेमा र त्यो पिएच भ्यालु तलमाथि हुँदाखेरि हाम्रो शरीरलाई कस्तो सकारात्मक अर्थात् नकारात्मक असर पर्छ भन्ने विषयमा 10 वर्षसम्म रिसर्च गरिसकेपछि उनले के कुरा कन्क्लुड गरे भनेदेखि कि अमेरिकामा जे जति बिमारी छन् 80% बिमारी चाहिँ आफै घर बसी बसी ठिक हुन्छ, प्रोभाइडेड त्यो मान्छेहरूले चाहिँ यो आफ्नो बडीमा हुने पिएच भ्यालु छ त्यसलाई चाहिँ 7.35 देखि 7.45 को बिचमा राखेको खण्डमा, भनेको 7 त न्युट्रल हो, 7 देखि अलिकति माथि अर्थात् हल्का अल्कलाइन यदि हामीले आफ्नो शरीरलाई बनाउन सक्यौँ भने चाहिँ 80% बिमार त नआउँदो रहेछ भन्ने कुरा यसबाट बुझ्नुपर्ने हुन्छ होइन त। अब ल मान्यो, ल भएन अरे भएन, अब के हुन्छ त नि, समस्या चाहिँ के हुन्छ त्यतातिर कुरा गरौँ। जब हाम्रो बडी एसिडिक हुन्छ सबैभन्दा पहिलो कुरो चाहिँ के हुन्छ, हाम्रो डाइजेस्टिभ सिस्टम बिग्रिन थाल्छ। बिग्रिन थाल्छ भने भन्दा यसले राम्रोसित काम गर्दैन र मान्छेलाई यो इन्डाइजेसन प्रब्लम, खाना नपच्ने समस्याहरू। डाइजेस्टिभ सिस्टमको काम के हो? खाना पचाउने काम हो, खाना प्रोसेस गर्ने काम हो। त्यो जब खाना पच्दैन त्यो मान्छे के हुन्छ, दुब्लो पातलो, उसको शरीरमा सिस्टममा छिरेन नि त न्युट्रिएन्ट्स। जब सिस्टममा छिरेन त उसलाई के हो, उसको सम्पूर्ण सेलहरूलाई त शक्ति पाउनको लागि खाना हावा पानी त चाहिने हुन्छ। अब त्यो चिज शरीरमा छ भने त्यो मान्छे बिस्तारै कमजोर हुने के हुने हुँदै जान्छ। अब जुन चिजमा खाने पुगेन भनेदेखि, जस्तो अब हामीले बिरुवा त लगायो, त्यसलाई मलै छैन, त्यो बिरुवा कस्तो हुन्छ, परे बसेको जस्तो क्या, मलै छैन।
उम्, उम्।
त्यसलाई मल जल गऱ्यो भने त फेरि त्यही फुर्ती भएर आउँछ नि त, हेर्न लागेको हुन्छ नि, भने जस्तै कुरो हो यो।
हो।
र त्यो डायलिसिस सिस्टम चाहिँ बिस्तारै मान्छेको यो फ्याटी लिभर, फ्याटी लिभर भन्छ नि, लिभरको समस्या क्या, यही एसिडिक हुने कारण, बडी एसिडिक हुने कारणले गर्दाखेरि फ्याटी लिभर त्यो ठुलो समस्या हुन्छ। हेर्नुहोस्, पछि गएर त्यसको लिभर सिरोसिस भन्ने ठाउँमा पुग्छ त्यो, त्यसपछि त कि फेर्न पर्छ, अर्को कति पर्छ पैसा, लिभर फेर्नु कति पैसा पर्छ, कि लिभर फेर्ने हो कि जुनी फेर्ने हो, अरू उपाय छैन। अब त्यसो भएर त्यो अब त्यो फेरि हामीले लिभर चाहिँ अब हार्टको पो ठुलो काम छ भन्ने खालको सोचिहाल्यो, लिभरको झन् ठुलो काम हुँदो रहेछ। 300 भन्दा बढी फङ्सन लिभरले गर्दो रहेछ, त्यो त्यति जटिल हुन्छ क्या भने त्यो। अनि बिस्तारै त्योहरू बिग्रिन थालेपछि अब हामी अनहेल्दी अनहेल्दी अनहेल्दीतिर गयो। अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने, जब हाम्रो बडी एसिडिक हुन्छ नि, हाम्रो बडी एसिडिक भइसकेपछि सबैभन्दा एकदमै इम्पोर्टेन्ट काम जुन हाम्रो शरीरमा हुनुपर्ने हो ब्लड सर्कुलेसन। जसको राम्रोसँग ब्लड सर्कुलेसन भयो त्यो मान्छे फुर्तिलो हुन्छ, त्यो कुरा हामी मान्छौँ नि।
यस।
जो खेलकुद गर्छ, एक्सर्साइज गर्छ, त्यो मान्छे फुर्तिलो हुन्छ। कारण के हो? उसको ब्लडमा उसको शरीरमा ब्लड सर्कुलेसन राम्रो भएको छ, त्यो पनि माइक्रो ब्लड सर्कुलेसन क्या, त्यो राम्रो भएको कारणले गर्दाखेरि ऊ फुर्तिलो, हरेक सेलमा उसको एनर्जी पुगेछ होइन, खानेकुरा पुगेछ, हावा पुगेछ, अक्सिजन। उदाहरण दिउँ तपाईँहरूलाई, टाइम छ भनेदेखि म उदाहरण दिदी भन्छु क्या, नत्र त यो पाँचवटा भने म टाप कसिहाल्छु है।
यस। उदाहरण दिनुपर्छ।
उदाहरण तपाईँ हामी त अब यसै पनि नेपाल कृषि प्रधान देश भन्छ क्या अरे, तपाईँ हामी त किसानकै छोरा त हो नि, छोराछोरी हो।
हो। हो।
यस।
कहिले जिन्दगीमा हामी भारी बोकेका छौँ?
छ सर।
धानको भारी क्या, यता त धान बेसी फल्छ नि होइन, धानको भारी बोकेछौँ।
छ।
बोक्दा बोक्दा थाकियो कुनै बेला,
थाकियो।
घरमा नपुग्न त बाँकी नै छ, भकारी त टाढै छ, अब त्यहाँ बाटोमा खन्याउन मिल्दैन, बाटोमा बिसाउन त मिल्छ भनेर एकछिन थकाइ मारियो हामीले।
यस।
बिसाउँदाखेरि हाम्रो शरीरको पहिलो एक्सन के थियो?
फ्री गरिन्छ।
लामो सास लिन्छ।
हो।
भारी बिसाएँ मैले, अब म खुइय गर्छु भनेर सोचेर विचार गरेर गरे हो।
होइन।
होइन।
त्यसो भएर कम्प्लिकेटेड मसिन भने क्या हाम्रो शरीरलाई, आफै सिस्टम चल्छ। त्यो सिस्टम चल्या कसरी भने नि, शरीरलाई अथवा दिमागलाई थाहा भयो यो थाक्यो, अब यसलाई शक्ति चाहियो भनेर न त उसले भगवान्सँग पूजा आराधना गरेछ शक्ति देऊ भनेर, न त त्यो बिसाएको चौतारामा मोमो ल्याउ त एक प्लेट यहाँ शक्ति चाहियो भनेर अर्डर गरेको छ, गरेको छैन नि।
छैन।
खालि उसले त्यहाँ एकछिन बसेर हावा लिएछ क्या, शरीरले पनि खुइयो गरेको सास यसलाई चाहिन्छ भनेर आफै क्या, डक्टर कहाँ लगेर अक्सिजन दिएको होइन, त्यहीँ फ्रेस आयो एकछिन हावा लिएर 5-10 मिनट रेस्ट गरिसकेपछि अघि त्यो उचाल्नै गाह्रो भएको मतलब छ नि, बोक्नै गाह्रो भएको चाहिँ भारी धानको लगेर त्यो डेस्टिनेसनमै पुऱ्याउँछ भकारीमा र खन्याउँछ। त्यही मान्छे हो नि, हावाले शक्ति दिँदो रहेछ नि त, हो।
हो।
अक्सिजनले, अक्सिजन शक्ति हो भनेर चाहिँ चिन्ने हो भने ग्यास्ट्रिक छैन भनेर सोध्ने सुन स्रोत हो। त्यसो भएर जब ब्लड सर्कुलेसन हुन्छ हामीसँग त्यहाँ खाएको खानेकुराको न्युट्रियन्सदेखि लिएर गएर अक्सिजन पानी पनि सँगैसँगै हाम्रो शरीरको सम्पूर्ण सेलमा पुग्छ र त्यो सेलले त्यो प्राप्त गर्छ, फुर्तिलो हुन्छ। भनेपछि एक्सर्साइज गर्दाखेरिको बेनिफिट भनेको के रहेछ त? ब्लड सर्कुलेसन राम्रो हुनु। त्यसबाट जसको बडी एसिडिक हुन्छ नि त्यसको ब्लड सर्कुलेसन चाहिँ डाउन हुन्छ। गुगल गर्नु न, गुगल गर्नु, इन्फर्मेसन हातमा छ, हामीले प्रपरली युज नगरे पो त होइन। जसको चाहिँ के भन्छ त ब्लड सर्कुलेसन कमजोर हुन्छ उसको चाहिँ के अरे जो एसिडिक हुन्छ उसको चाहिँ ब्लड सर्कुलेसन स्लो डाउन हुन्छ। अब स्लो डाउन भएपछि के भयो त होइन, स्लो डाउन भएपछि के भयो, यतातिर ढाड छ है, त्यो छेक्ने ठाउँ के ब्लकेज भयो क्या त्यहाँ कुनै कारणबाट। अब यता ट्रक आउन पाएन, यता अभाव हुन्छ नि, हाहाकार हुन्छ नि, भने जस्तै कुरो हो क्या।
हो।
ब्लड सर्कुलेसन सबैतिर पुऱ्याउनु पर्ने थियो, ब्लकेज भइदियो अथवा स्लो डाउन भयो। अब होइन हामी जाँदै थियो ट्राफिक जाम भयो, ढिलो पुग्छ नि हामी, काम बिग्रिन्छ भने जस्तै कुरो हो।
हो।
सो एसिडिक यो त सम्म पनि ठिकै छ अझै। ल अर्को झन् ठुलो समस्या के हुँदो रहेछ भने आजकल चाहिँ इन्फर्टिलिटी प्रब्लम भन्ने सुन्नुभयो तपाईँले? छोराको बिहा गर्यो धुमधामसँग 500 मान्छे बोलायो, राम्रो केटी खोज्यो हैन, बिहा गर्यो, 500 मान्छे खोलेर खोजा इन्भाइट गरेर भत्तेर खुवायो, धुमधाम गर्यो, रमाइलो गर्यो। 1 वर्ष बित्छ, 2 वर्ष बित्छ, 5 वर्ष बित्छ, 10 वर्ष बित्छ, बच्चा हुँदैन। कस्तो टेन्सन हुन्छ। यो पनि धेरै समस्या आजकल बढ्दो छ क्या। यसमा पनि एउटा मुख्य कारण चाहिँ उसको बडी जब एसिडिक हुन्छ उर्वरा शक्ति हुँदैन। जसरी माटोमा पनि उर्वरा शक्ति घट्यो भने धान फल्दैन नि,
हो।
रासायनिक मल हाल्दा हाल्दा माटोको पिएच बिगारेर छ एसिडिक। हामी जेटिएलाई गुहार्न जान्छौँ, लौ न है के भयो, माटो स्याम्पलिङ गरेर लैजान्छ। हामीले जस्तो अघि स्याम्पलिङ गरेको थियौँ नि खानाको, त्यो स्याम्पलिङ गरेर लिएर जान्छ।
उम्,
लिएर जान्छ त के गर्छ उसले, त्यही टेस्ट उसलाई थाहा छ पिएच बिग्रिएको छ भनेर, अनि उसले लगेर ल्याबमा गएर टेस्ट गर्छ।
उम्,
टेस्ट त कति त्यसको भ्यालु कति छ भनेर त हेर्नलाई हो।
हो।
अनि त्यो भ्यालु थाहा पाएपछि तपाईँको यति हेक्टर जमिनमा चाहिँ यति स्याक लगेर कृषि चुन छरिदिनुहोस् भन्छ, त्यसै हामी गर्छौँ, फेरि त्यही माटोमा फल्न थाल्छ।
उम्,
हाम्रो पनि उर्वरा शक्ति घट्दो भइसकेको छ धेरै संसारभरिका मान्छेहरू, र इन्फर्टिलिटीको प्रब्लम पनि कम छैन।
उम्,
अब बच्चा भएन भनेर हामी धाउँछौँ डाक्टर कहाँ, यता जान्छौँ उता जान्छौँ, देशभित्र भएन विदेशतिर पनि जान्छौँ, टेस्ट ट्युब बेबी राख्ने के के सल्लाह दिन्छन्, खर्च ठुलो लाग्छ। एउटा कारण के हुनसक्छ, हाम्रो बडीलाई एसिडिक बनाएको कारणले हुनसक्छ। अझ ठुलो ठुलो समस्या आउँछ हेर्नुहोस् बडी एसिडिक भएपछि। त्यो समस्या भने के भनेदेखि जब एसिडिक बढी हुन्छ नि मान्छे सुत्न सक्दैन, सुत्न त सक्छ निदाउन सक्दैन क्या, मेरो मिनिङ। अनि त्यसपछि उयो हिन्दी गाना छ नि एउटा, करबटे बदलते रहे सारे रातको आपकी कसम आपकी कसम। यता फर्क्यो, करबटे बदल्ने थाहा छ नि तपाईँहरूलाई, यता फर्क्यो यतै गलिसक्छ क्या, निन्द्रा आउँदैन, बरु दिमागमा के के कुरा खेल्छ।
यस।
अब यता पट्याएर लागिसक्छ उसलाई, अब उत्तानो परेर सुत्छु भने उत्तानो, फेरि कोसिस गर्छ त्यही कुराहरू आउँछ, निन्द्रै लाग्दैन, भएन भनेर यता निन्द्रै आउँदैन, उज्यालै हुन लाग्छ क्या। किन मैले यसरी भन्छु भने नि, म पनि त्यसको भुक्तभोगी थिएँ कि कुनै जमानामा, जमानै भन्नु पऱ्यो अब 20-25 वर्ष अगाडिको कुरा हो।
अँ,
अब त्यो एसिडिक बडीले जब मान्छे निन्द्रा सक्दैन, भोलिपल्ट उठेपछि उसकोमा तागत त्यति फ्रेस हुँदैन, मुड हुँदैन। अब निन्द्रा चाहिँ एउटा सबैभन्दा ठुलो मेडिसिन हो भन्छ, त्यो मेडिसिनै पाउन सधैँ फोकटमा पाउने चिज नभएपछि हाम्रो शरीरले रिल्याक्स गर्दैन, शरीरले रेस्ट गर्न पाउँदैन।
मेडिसिन।
अनि कस्तो हुन्छ रेस्ट नभएपछि भने यावत र मैले भनिएका र कैयौँ नभनिएका पनि प्रब्लमहरू आउन सक्छन् यदि हाम्रो बडी एसिडिक भयो भने। त्यो कुरा केले निर्धारण गरेको छ? हाम्रो खानाले।
उम्,
खान्छौँ हामी, अघि नैको स्टेटमेन्ट सम्झिनु होला नि, you are what you eat. थाहा छ कस्तो? एसिडिक धेरै। हामीले अब त्यो स्लाइटली अल्कलाइन हुनेतिर ब्लडतिर जाने हो भने जान सक्छ त? चान्सै छैन। त्यसो भएर मदन कृष्ण हरिवंशले भन्ने गर्छन् क्या, नेपाली हो भनेर चाहिँ चिन्ने हो भने ग्यास्ट्रिक छैन भनेर सोध्ने। सुन्नुभएको थियो? मदन कृष्ण हरिवंशले चाहिँ हँसै हँसै भन्ने, सायद करिब करिब मिलेर होला त्यस्तो भने। अब हाम्रो बडी एसिडिक, अब के अन्त प्रब्लम? डक्टरले फेरि कस्तो भने नि, प्रब्लम कसरी आउँछ त्यो पनि बताइदिएका छन् र त्यसको सोल्युसन कसरी गर्न सकिन्छ भनेर पनि त्यो पनि आइडिया बताएको छ। अनि उनले चाहिँ एउटा यो समस्यालाई देखेर यो प्रडक्टको बारेमा उनले एकदम खोज नीति गरेर चाहिँ यसलाई निकालेको, रिसर्च गरेर यसलाई चाहिँ रेड मसरुम अथवा हाम्रो कम्पनीको सबैभन्दा मास्टर प्रडक्ट भनेर चिनिन्छ। आरजिजिएल को नामबाट आउँछ, एउटा पाउडर फर्ममा पनि आउँछ, त्यो यसैको मिक्सचर हो त्यो पाउडर चाहिँ। यो खाए यो दुईटा खाने, जोडी खाने, त्यो खाए त्यो पाउडर खाए एउटै खाए पुग्छ। र यसलाई चाहिँ यसको त कैयौँ कामहरू छ हेर्नुहोस्, यसको कामको बारेमा वर्णन गर्ने भने अर्को फेरि एक दिन अर्को क्लास राख्नुपर्ने हुन्छ। यसले हाम्रो शरीरमा गएपछि कस्तो स्टेप वाइज काम गर्दै जान्छ बडीमा भनेर होइन। यसले त पहिला त अलिकति म सर्टकटमा चाहिँ भनिदिइहाल्छु, हाम्रो बडीलाई स्क्यान गर्छ अरे, त्यो गर्नलाई कति फिस तिर्नुपर्छ हामीले, होइन? त्यो स्क्यान पनि कस्तो खाले स्क्यान हो त? त्यो खालि त्यो एक्सरे मात्रै गर्ने स्क्यान हो कि भिडियो एक्सरे, अर्को के, त्यसपछि गएर सिटी स्क्यान, अझ सबैभन्दा बढी एमआरआई, त्योभन्दा बढी त छैन होला, छ कि?
छैन।
त्योभन्दा कैयौँ गुणा बढी स्क्यान गर्ने पावर यसको छ अरे। किनभने यसले चाहिँ हरेक सेल सेलमा गएर स्क्यान गर्न सक्छ क्या। लेख्ने बेलामा हामीले सेललाई लेख्नु पऱ्यो नि, यत्रो लेख्छौँ, अनि यहाँ सेल भन्छ नि, के साँच्चै सेल यत्रै छ त?
हो।
कत्रो छ?
हाम्रो नाङ्गो आँखाले देख्न नसकिने छ।
एक्ज्याक्टली हाम्रो नाङ्गो आँखाले हेर्न सक्दैन, माइक्रोस्कोप चाहिन्छ एउटालाई हेर्नु पर्यो भने। त्यति सानो सेलमा पनि स्क्यान गर्नु छ। अहिलेको साइन्सले त्यस्तो पत्ता लगाएको छैन, त्यही अहिले भनेको लास्टसम्म पुगेको छ। त्योभन्दा कैयौँ गुणा बढी यसले, किन त हरेक सेलमा यो जान्छ अरे क्या, गएर यसले स्क्यान गर्ने काम गर्छ। यसले स्क्यान गरिसकेपछि केही समय पछाडि चाहिँ शरीरमा के चिज खराबी छ त्यसलाई चाहिँ शरीरबाट निकाल्ने काम गर्छ। भने मतलब खराबी त छै छ, हामीलाई थाहा छ। यो हामी मास्क लाउनु भएर चाहिँ म्याडमले यतातिर आएपछि अलिक मास्क कम लागेको मान्छेहरू देखियो। यो मास्क त कोरोना आएपछि धेरै लाउनु थाले, कोरोना आउँदा उहाँहरूले पनि लाउनु भएको छ। कोरोना आउनुभन्दा पहिला पनि त मान्छेले मास्क लाउँथे नि, किन?
धुलो धुवा।
कोरोना त थिएन, धुलो धुवाँ फोहोर के के उडेर ब्याक्टेरिया भाइरसलाई रोकोस् कमसेकम भनेर लगाएको हो नि त, हो कि होइन? भने त्यस्तो चिज त इन्भाइरोमेन्ट खराब छ भने सबलाई थाहा छ। खानेकुरामा हरेक किसिमका आर्टिफिसियल केमिकलहरू परेका छन्, त्यो गएको छ भन्ने त थाहा छ। त्यस्ता किसिमका आर्टिफिसियल केमिकल शरीरले आफै निकाल्न सक्दैन, किनभने हाम्रो शरीर नेचुरल हो, नेचुरल चिजले नेचुरल चिजलाई पचाउन सक्छ। त्यस्तो चाहिँ अननेचुरल चिजहरू पऱ्यो भने शरीरले त्यसलाई पचाउने हाम्रो शरीरमा सिस्टम छैन। त्यो कतै न कतै बस्ने हो शरीरमा। त्यसरी बसेका त्यो नै के भन्छ भनेदेखि यो संसारमा समस्या ल्याउने, हेल्थको समस्या ल्याउने सबैभन्दा ठुलो दुश्मन हो भन्छ, कल्प्रिट भन्छ क्या त्यसलाई। के त? आर्टिफिसियल केमिकल झोलको रूपमा पनि हुन्छ त्यो, तर ठोसको रूपमा पनि हुन्छ त्यो चाहिँ अथवा पानीमा घुल्ने हुन्छ, हावामा घुल्ने हुन्छ र तेलीय पदार्थमा घुल्ने खालको, तीन किसिमको चाहिँ त्यस्ताहरू हुन्छन्।
त्यसले
यसको पावर कस्तो छ भने हरेक सेल सेलमा गएर स्क्यान गर्दै गएर जहाँ भेट्छ त्यसलाई घुलाएर सेलबाट बाहिर आउने काम हो, डिटक्सिफिकेसन प्रोसेस भन्छ, सेकेन्ड स्टेप। तेस्रो स्टेप भनेको चाहिँ यसले चाहिँ फेरि हाम्रो शरीरलाई ब्यालेन्सिङ गर्ने काम गर्छ, होइन? ब्यालेन्समा भने मतलब कुन छ नि, हाम्रो शरीरमा केही चिज कमी छ, बढी छ भने त्यसलाई ब्यालेन्समा गर्ने। अर्को रेगुलेसनको काम गर्छ यसले। रेगुलेट भने कुन चिज बढी चल्ने, कुन चिज कम, नाडी धड्किन्छ नि एक मिनटमा कति चल्छ भने, मुटु धड्किन्छ कति चल्छ भने जस्तै हाम्रो शरीरको सबै अङ्गहरू चाहिँ एक आपसमा को रिलेटेड छ। एउटा गडबड भइगयो भनेदेखि अर्को गडबड हुन्छ क्या। कम चल्नु बढी चल्नु पनि त्यो फरक हुन्छ। अझ कम छोड्नुको लागि के दिने, ब्लड पनि त हार्टको कम दियोस् त के हुन्छ, बढी दियो पनि अर्को समस्या हुन्छ, होइन? यस्तालाई चाहिँ रेगुलेट गर्ने काम यसको। त्यसपछि गएर रिजुनोभेट भन्छ। त्यो भने चाहिँ कस्तो नि, रिजेनेरेट गर्ने पनि र उत्तिकै फेरि काम गर्न क्षमतावान बनाउने पनि काम हाम्रो हरेक सेलहरूको यसले काम गर्छ। पाँचवटा स्टेपमा यसले गर्ने काम। त हामीले चाहिँ आज चाहिँ एसिडिक कुरा भइराखेका कारणले गर्दाखेरि यो कुरा गर्दैछौँ। डाक्टर लिमले भन्नुहुन्छ कि यो संसारको खानाहरूमा सबैभन्दा पावरफुल अल्कलाइन खाना भनेर चिनिन्छ यो रेड मसरुमलाई। के अरे सबैभन्दा बढी पावरफुल अल्कलाइन खाना। अब खेतमा त उर्वरा शक्ति बिग्रियो भनेर कृषि चुन हालिएको थियो, शरीरको चाहिँ पिएच भ्यालु चाहिँ डाउन भएछ, एसिडिक हुन थालेछ भनेर त कृषि चुन हाल्न त भएन, त्यो त माटोलाई हो।
हो।
हाम्रो शरीरमा हाल्ने कृषि चुन यदि भनेर भन्ने हो भने त्यस्तै काम गर्नको लागि भनेर चाहिँ यो आरजिजिएल खाने। अब यो कतिको इम्पोर्टेन्ट रहेछ, अर्थात् हाम्रो खानाको प्र्याक्टिस कस्तो छ, अर्थात् हामीले यहाँ चार्ट आउट गऱ्यौँ, आइडिया पनि भयो कस्तो चाहिँ अल्कलाइन हो कस्तो चाहिँ एसिडिक हो भनेर थाहा पनि भयो। मिटिङ सकिएर घर जाँदाखेरि हाम्रो घरमा चाहिँ चिकन र भात पकाएर राखेर रहेछ, त्यहाँ गएर ए के हो चिकन एसिडिक, के हो यो, के हो यो भात ए एसिडिक, म त खान्न।
अवश्य भनिन्न हामीले, खानै पर्यो नत्र फेरि अर्को समस्या होला भने। अब त्यसलाई प्र्याक्टिकली सायद सबैलाई पोसिबल नहुन्छ, सकेसम्म त्यसलाई हामीले कम गर्न खोज्ने हो होइन। हामी यो ग्रिन सलाडहरू बढ्ता खाने, अनि फलफुलहरू बढ्ता खाने, त्यसपछि गएर सागपातहरू बढ्ता खाने, तरकारी बढ्ता खाने धेरै राम्रो। तैपनि त्यसले सायद नपुग्न सक्छ, थोरै यो खाइदिने। त्यो कृषि चुन पनि त्यो खेतमा माटो कति छ, त्यो माटो भए जति कृषि चुन हाल्नुपर्ने हो र?
होइन।
माटो त त्यहाँ लग्यो भनेदेखि डोजरले खन्न कति आउँछ आउँछ, त्यहाँ त लगेर एक हेक्टरमा सायद एक बोरा दुई बोरा यसो फ्यासे फ्यासे छरिदिएपछि त्यसले काम गर्ने हो नि त। भने जस्तै हाम्रो शरीर पनि सेलहरू कति छन् कति छन्, थोरै खा पनि यो पर्याप्त हुन्छ। किनभनेदेखि यो त 20 किलो फ्रेस मसरुमबाट 1 किलो बन्छ, 20 किलोबाट 1 किलो। त्यसो भएर यो चाहिँ मसरुमको एकदमै कम्प्रेस्ड फर्म हो। एक चम्चा यो खानु भनेको पनि 20 चम्चा फ्रेस रेड मसरुम खाएको भने जस्तो हो। त्यस भएर त्यसले काम गर्छ। थोरै थोरै खाने, थोरै थोरै खाने। अब कहिलेसम्म खाने हुन्छ? अब कहिलेसम्म खाने, कहिलेसम्म हामीलाई त्यो ब्यालेन्स गर्नुहुन्छ तहिलेसम्म खाने। ए ब्यालेन्स स्यालेन्स छोडिदियो खल्ली बल्ली भन्छ भने त भइरहेकै छ होइन।
खाली बल्ली।
त्यो यसरी चाहिँ यो प्रडक्टले चाहिँ त्यो काम गर्ने।